Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो भिडियो मार्फत म प्रतीत पत्र लेटर अफ क्रेडिट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। के हो त प्रतीत पत्र? डिफिनेसन हेर्नुभयो भने वस्तु तथा सेवा आयात तथा निर्यात व्यापारमा विक्रेता र क्रेता बीच भुक्तानीको लागि ब्याङ्कबाट जारी गर्ने ब्याङ्क जमानत पत्रलाई नै प्रतीत पत्र भनिन्छ। तपाईलाई सपोज सामान खरिद गर्नुपर्नेछ कुनै विदेशबाट भनेपछि तपाईको ब्याङ्क त विदेशमा तपाईले चेक काटेर त तपाईको ब्याङ्कले पेमेन्ट त गर्दैन। तपाईले देशमै किन्नुभयो भने आफ्नै देशभित्रको बाउन्ड्रीमा किन्नुभयो भने के हुन्छ, तपाईले सामान किनेकोलाई चेकले पनि भुक्तानी गर्न सक्नुहुन्छ अथवा क्यासले भुक्तानी गर्न सक्नुहुन्छ। तर बाहिर देशमा जाँदा त डिजिटल क्यासले पेमेन्ट गर्न गाह्रो हुन्छ, ब्याङ्क चेक पेमेन्ट चाहिन्छ। र ब्याङ्कले त तपाईको ब्याङ्कले त उक्त देशमा जुन देशबाट तपाई खरिद गरिराख्नु भएको छ त्यो देशमा त भुक्तानी गर्न मिल्दैन, उसको शाखा नहुन सक्छ, थोर बहुतको भए तापनि सबैको नहुन सक्छ। भनेपछि अब आयात निर्यात व्यापारलाई कसरी व्यवस्थित गर्ने भनेर प्रतीत पत्रको अवधारणा ल्याइएको थियो। त्यसमा के हुन्छ त, खरिद गर्ने र बिक्री गर्ने दुईटा विक्रेता र क्रेता हुन्छ। दुईटा देश बीचको जुन ब्याङ्क हुन्छ दुईटा देशमा, उक्त ब्याङ्कले प्रतीत पत्र जारी गर्छ। त्यो प्रतीत पत्र पनि किसिमको हुन्छ, रिभोकेबल र इरिभोकेबल। फेरि इरिभोकेबल पनि दुई किसिमको हुन्छ, म सबै चर्चा गर्छु, आउने भिडियोको अन्ततिर हुन्छ त्यसको चर्चा, सुन्दै जानुस्। त्यसपछि अब जुन देशबाट सामान खरिद गरिने हो सो देशको कुनै सम्बन्धित ब्याङ्कसँग सम्बन्ध रहेको स्थानीय ब्याङ्क मार्फत प्रतीत पत्र खोल्ने गरिन्छ। स्थानीय ब्याङ्कले सम्बन्धित ब्याङ्कलाई निश्चित रकम बराबरको जमानत स्वरूप पत्र लेख्दछ, जसलाई प्रतीत पत्र भन्न सक्नुहुन्छ तपाईँले। कि म बस्ने, उसले अब खरिद गर्नेले खरिद गरेर पाइसकेको सामान पछि यहाँ जुन प्रतीत पत्र जारी गरिएको हुन्छ, अब त्यो प्रतीत पत्र अनुसार यहाँको क्रेताले पैसा बुझाउने कि नबुझाउने जिम्मेवारी कसले लिएको हुन्छ त, यहाँको ब्याङ्कले, किन्ने ठाउँको ब्याङ्कले अथवा बिक्री गर्ने ठाउँको ब्याङ्कले जिम्मेवारी लिइदिन्छ। त्यसलाई नै के भनिन्छ, जारी गर्नको लागि लेटर अफ क्रेडिट, प्रतीत पत्र। प्रतीत पत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 ले प्रभाषित गरिएको छ, परिभाषित गरेको छ। परिभाषा हेर्नुभयो भने प्रतीत पत्र भन्नाले यो चाहिँ वित्तीय ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 ले गरेको हो। प्रतीत पत्र भन्नाले कुनै एक ब्याङ्क वा वित्तीय संस्थाले कुनै अर्को ब्याङ्क वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्म, जति रकमसम्म छ त्यतिसम्मको मात्र, जस्तै तपाईले प्रतीत पत्र जारी गर्ने मान्छेले कोही गयो भने कुनै कम्पनी भनेपछि उसको कम्पनीको नाममा कति पैसा छ त्यहाँनिर उसको ब्याङ्कमा त्यतिसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको सम्झनु पर्दछ भनेर 2063 ऐन 2063 जुन ब्याङ्क तथा वित्तीय ऐन छ, संस्था सम्बन्धी ऐन छ, त्यसले परिभाषित गरेको छ। त्यसकारण प्रतीत पत्र भन्नाले एक ब्याङ्कले आफ्नो ग्राहकको अनुरोधमा आफूसँग सम्बन्ध भएको कुनै विदेशी ब्याङ्कलाई दिएको लिखित आदेश वा ब्याङ्कको नाममा लेखिएको पत्र भन्ने बुझिन्छ पनि भन्न सक्नुहुन्छ तपाईँले। प्रतीत पत्रलाई चिनजान भएको ब्याङ्कसँग अथवा डाइरेक्ट पनि गर्न सक्छ, किनभने आजभोलि इन्टरनेसनल ग्लोबल भिलेज भइसकेको छ वर्ल्ड पुरै होइन, त्यसमा सबै ब्याङ्कले एकअर्कासँग सम्बन्ध राखेकै हुन्छ र आजभोलि त लगानी पनि भएको हुन्छ एउटा ब्याङ्कको अर्को ब्याङ्कमा, त्यही भएर सजिलो भएको छ यो प्रतीत पत्र जस्ता कुराहरू, लेटर अफ क्रेडिट। तर यो गर्ने खासमा निर्यात आयात व्यवस्थालाई, व्यापारलाई सम्भव गरेको छ, यसले सजिलो बनाएको छ, जुन इम्पोर्टेन्समा हामी कुरा गर्छौँ। त्यस्तै ब्याङ्कले आयातकर्ता र निर्यातकर्ता बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको हुन्छ प्रतीत पत्रले गरेर। प्रतीत पत्र खोल्दा नै निश्चित अवधिभित्रमा माल सामान तथा उपकरण तोकिएको स्थानमा आपूर्तिकर्ताले ढुवानी गरिदिने र भन्ने कुराहरू पनि कहिले गर्ने र कति बेला पुर्याइदिने भनेर लेखेको हुन्छ।
त्यस्तै प्रतितपत्रमै हेर्नुभयो भने भुक्तानी कहिले गर्ने र कसरी गर्ने भन्ने कुरा पनि प्रष्ट रूपले लेखिएको हुन्छ। प्रतितपत्रमै कति पैसा थियो त्योहरूको साथसाथै कुन ब्याङ्कले भुक्तानी गर्ने, कतिसम्म भुक्तानी गर्ने र कहाँ र कहिले पुर्याइदिने, कहिले रिसिभ गर्ने भन्ने पनि लेखिएको हुन्छ। प्रतितपत्र खोलिसकेपछि आपूर्तिकर्तालाई भुक्तानीको सम्पूर्ण जिम्मेवारी ब्याङ्कले लिएको हुन्छ। आपूर्तिकर्ताको सम्पूर्ण जिम्मेवारी ब्याङ्कले बेहोर्ने भनेको हुन्छ प्रतितपत्रमा। त्यस्तै अब प्रतितपत्र सम्बन्धी प्रक्रिया कार्यविधि कसरी गरिन्छ त प्रतितपत्र? विदेशबाट सामान आयात गर्दा प्रतितपत्र खोल्नुपर्ने हुन्छ र प्रतितपत्र सम्बन्धित निश्चित प्रक्रिया हुन्छ। प्रतितपत्र सम्बन्धी प्रक्रियालाई निम्न बमोजिम प्रस्तुत गर्न सकिएको छ, जुन तल चारवटा भागमा मैले डिभाइड गरेर राखिदिएको छु। अब तपाईले विदेशबाट मात्र आयात निर्यात गर्दा यसको काम लाग्छ, त्यो चाहिँ सम्झिनुहोस् है। यसलाई देशभित्रैबाट गर्न चाहिँ मिल्दैन, युज हुँदैन, किनभने एक देशले अर्को देशमा चेकसँगै, चेकबाट, ड्राफ्टबाट अथवा नर्मली तपाईँले गर्न सक्नुहुन्छ, किनभने देशभित्रकै कुनै ब्याङ्कले ग्यारेन्टी लिएको हुन्छ, नर्मली भइहाल्छ। अर्को देशसँग गर्दाखेरि मात्र प्रतिपत्रको काम लाग्दछ। प्रतितपत्र सम्बन्धी प्रक्रिया अन्तर्गत पहिलो रहेको छ ब्याङ्कमा दरखास्त दिने। पहिला सर्वप्रथम माल सामान आयात गर्ने क्रेता जुन हुन्छ त्यसले प्रतितपत्र खोल्नका लागि क्रेता र विक्रेता दुवै पक्षको नाम ठेगाना तथा सबै शर्तहरू जुन उनीहरूबीच भएको छ आयात निर्यात गर्नका लागि त्यो रूपमा उल्लेख गरी प्रतितपत्र खोल्नुपर्ने ब्याङ्कमा प्रतितपत्र खोल्नका लागि दरखास्त दिनुपर्दछ। सबभन्दा पहिलो काम कि म यस्तो ठाउँबाट, यहाँ ठाउँबाट यो मान्छे, यो कम्पनी, यो विक्रेता, यो दलालबाट लिन लागेको हो, मलाई प्रतितपत्र खोलिदिनु पर्यो भनेर क्रेताले ब्याङ्कसँग जाने। क्रेता भनेको जो किन्न लागेको छ, बिक्री गर्ने होइन, किन्न लागेको पहिले जाने। त्यसपछि स्थानीय ब्याङ्कद्वारा प्रतितपत्र जारी गरिएको हुन्छ। जुन ब्याङ्कमा प्रतितपत्रको लागि दरखास्त दिएको हुन्छ त्यो ब्याङ्कले के गर्छ त, प्रतितपत्रका लागि दरखास्त दिइसकेपछि उक्त ब्याङ्कले आपूर्तिकर्तासँग सम्बन्धित स्थानको ब्याङ्कलाई निज जुन आपूर्तिकर्ता छ त्यसलाई के गर्छ, भुक्तानी दिनको लागि प्रतितपत्र जारी गर्दछ भनेर एउटा उल्लेख गर्छ। जुनबाट निर्यात गर्न लागि आयात गर्न लागि छ त्यो देशको स्थानीय ब्याङ्कद्वारा। त्यस्तै आपूर्तिकर्ताद्वारा भुक्तानी दाबी। अब जसले आपूर्ति गर्यो विक्रेताले सम्पूर्ण सामानको चलानी गरिसकेपछि सम्पूर्ण आधिकारिक पत्रहरू जुन हुन्छ, कागज पत्रहरू, कागजातहरू त्यो पेश गरी सम्बन्धित ब्याङ्कसँग भुक्तानी दाबी गर्दछ। त्यसपछि आपूर्तिकर्ताले र अन्तिममा क्रेताद्वारा रकम जम्मा गरिदिने। त्यसपछि जब सामान पाउँछ क्रेताले, आफ्नो देशमा सामान आइपुगिसकेपछि त्यो सामानलाई प्राप्त गर्नका लागि पहिला ब्याङ्क, अहिले त ब्याङ्कको हातमा हुन्छ त्यो सामान, किनभने जिम्मेवार त ब्याङ्क हो। यदि आयात गरिसकेको सामान क्रेताले लगेन अथवा लिएन अथवा क्रेतासँग पैसा उठाउने काम कसले गरिदिन्छ, ब्याङ्कले गरिदिन्छ। त्यही भएर ब्याङ्कमा रकम जम्मा गरिसकेपछि बल्ल क्रेतालाई ब्याङ्कले जम्मा गरेर र कागजात पेश गरिसकेपछि बल्ल क्रेतालाई ब्याङ्कले उक्त सामानको जिम्मेवारी दिन्छ र त्यसपछि त्यो पैसा जुन जहाँबाट निर्यात गरी आयात गरिएको थियो त्यो देशको ब्याङ्कलाई बुझाउँछ। ड्राफ्ट अथवा कुनै अरू प्रक्रियाहरूले, जस्तै विनिमय पत्र हुन्छ अथवा इन्टरनेसनल मनी अन्तर्गत कसरी बुझाउँछ त्यो ब्याङ्कको आफ्नो जिम्मेवारी हो, यो प्रतिपत्र अन्तर्गत पर्दैन र यसमा क्रेता र विक्रेताको पनि कुनै भूमिका हुँदैन, त्यो ब्याङ्कले गर्ने हो। त्यस्तै लास्टमा क्रेताद्वारा रकम जम्मा गरिन्छ र त्यसपछि विक्रेताले पाउँछ र यसबाट प्रतितपत्रको काम समाप्त हुन्छ। अब प्रतितपत्रमा संलग्न पक्षहरू के के हुन्, को को हुन् भनेर कुरा गरौँ। को को हुन्, के के हुन् होइन, को को हुन् भनेर, को को प्रतितपत्रमा संलग्न हुन्छन् भनेर। पहिलो रहेको छ प्रस्तावक पक्ष। को हो त प्रस्तावक पक्ष? प्रस्तावक पक्ष भनेको प्रतितपत्र खोल्नका लागि ब्याङ्कमा दस्खत जसले दिन्छ नि त्यो पक्षलाई नै प्रस्तावक पक्ष भन्छ। कि मैले अब सबभन्दा पहिला निर्यात गर्नुभन्दा पहिला निर्यातकर्ताले, जसलाई क्रेता भनिन्छ, उसले ब्याङ्कमा दस्तखत दिनुपर्छ, दस्तखत गराउनुपर्छ। यो प्रक्रिया अन्तर्गतको पहिलो थियो नि ब्याङ्क दस्तखत हो। त्यो दस्तखत जसले गर्छ त्यो भनेको प्रस्तावक पक्ष हो, जसलाई अङ्ग्रेजीमा एप्लिकेन्ट पार्टी भनिन्छ। त्यस्तै अर्को छ लाभान्वित पक्ष, बेनिफिसियरी पार्टी। विक्रेता वा आपूर्तिकर्ता जसलाई पनि भुक्तानी दिन भनी क्रेता वा आयातकर्ताले अनुरोध गरेको हुन्छ त्यो पक्षलाई लाभान्वित पक्ष भनिन्छ। दुईटैले मिलेर जसलाई भुक्तानी दिन भनेको हुन्छ, त्यसलाई नै के भन्छ त? लाभान्वित पक्ष भनिन्छ। जस्तै ब्याङ्क हुनसक्छ, त्यसमा ब्याङ्कलाई नै ल गरिदिनुहोस् भन्न, अथवा कुनै एउटा संस्था अथवा हुन्डी अथवा दलाल जस्तोहरू पनि हुनसक्छ कुनै अवस्थामा। जस्तै तपाईँले मुभीहरूमा हेर्नुभएको थियो नि, हेर्नुभयो होला, एउटाले के गर्छ त एउटा देशमा पैसा लिन्छ अनि अर्को देशमा एउटा पैसा च्यातेर अथवा पैसाको नम्बर भनेर लिन्छ नि, त्यो हुन्डी भन्छ त्यसलाई। त्यस्तो पनि किसिमको त्यसरी नै के भन्छ लाभान्वित पक्ष मानिन्छ, को जो बिचमा बिचौलियाको काम गर्यो अथवा ब्रिजको काम गर्यो। त्यस्तै दोस्रो रहेको छ लाभान्वित पक्ष, बेनिफिसियरीको गरिसक्यौँ हामी। त्यसपछि एकछिन पज गरेँ, निष्कासन पक्षको कुरा गरौँ। अब निष्कासन पक्ष भनेको को? विक्रेता अथवा आयातकर्ता, सरी क्रेता अथवा विक्रेताको अनुरोधमा जुन विक्रेताको नाममा प्रतिपत्र जारी गर्ने ब्याङ्कलाई निष्कासन पक्ष भनिन्छ। ब्याङ्कले जब प्रतिपत्र जारी गर्छ जसको नाउँमा, त्यसलाई नि के भन्ने त निष्कासन पक्ष, जुन ब्याङ्क, इस्युइङ ब्याङ्क। त्यस्तै अर्को अन्तिम रहेको छ फर्छ्यौट गर्ने ब्याङ्क। फर्छ्यौट गर्ने ब्याङ्क भनेको नेगोसिएटिङ ब्याङ्क। फर्छ्यौट गर्ने ब्याङ्क को हुन्छ त? विक्रेताबाट जुन सम्बन्धित कागजात पत्र जब प्रस्तुत गरिन्छ विक्रेताबाट, त्यो आधारमा प्रतिपत्र जारी गर्ने ब्याङ्कका निर्देशन अनुसार विक्रेतालाई भुक्तानी दिने ब्याङ्कलाई फर्छ्यौट गर्ने ब्याङ्क भनिन्छ। जस्तै कि अब पहिला विक्रेताले मैले यो कुराहरू पठाइसकेँ, उसले पाइसक्यो त्यहाँनिर अर्को देशमा भनेर जब कागजपत्रहरू पेश गर्दछ, भन्सार कटाएको बिलहरू, अन्य प्राविधिक कुराहरू हुन्छ, तिनीहरू पेश गरिसकेपछि जुन ब्याङ्कलाई उसले पेश गर्छ त्यो ब्याङ्कले अब कुन ब्याङ्कसँग रिसिभ गर्ने हो? स्थानीय क्रेताको ब्याङ्कसँग रिसिभ गर्ने भएर त्यसलाई के भनिन्छ? फर्छ्यौट ब्याङ्क, फर्छ्यौट गर्ने ब्याङ्क भनिन्छ। अब महत्त्व हेरौँ प्रतिपत्रको। प्रतिपत्रको महत्त्व हेर्दा importance of letter of credit के हुन्छ त? वैदेशिक व्यापारमा सहजता ल्याउँछ, अभियसली हो। यदि यस्तो भएन भने के हुन्थ्यो? क्यास गर्नु पर्थ्यो अथवा नगदी कारोबार गर्दा गाह्रो पनि हुन्छ, एक देशबाट अर्को देशमा अब भुक्तानी गर्न नि गाह्रो छ नगदमा, होइन? ब्ल्याक मनी व्हाइट मनीको कुराहरू छ, थाहा होला तपाईँहरूलाई। त्यही भएर वैदेशिक व्यापारमा सहजता ल्याएको छ प्रतिपत्रले। त्यस्तै उदाहरण सम्बन्धी जो उदाहरण होइन, यो उधारो होला, उधारो सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्छ यसले। उधारो भएर रिस्क जुन हुन्छ, म दिन्छु भोलि दिन्छु पर्सि दिन्छु, त्यो रिस्क पनि रहेन, किनभने जबसम्म ब्याङ्कमा पेमेन्ट गर्दैन क्रेताले तबसम्म बिक्री ब्याङ्कले, जुन ब्याङ्कले प्रतिपत्र जारी गरेको छ उसले उसलाई सामान लिन दिँदैन। त्यही भएर उधारो सम्बन्धी जोखिम पनि न्यूनीकरण भएको छ। त्यस्तै भुक्तानीको माध्यम तथा जमानत पत्रको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ, गरिएको छ। आयात तथा निर्यात व्यापार व्यवस्थित गर्न लागि यसले उल्लेखनीय भूमिका खेलिरहेको छ र निर्यात व्यापार प्रवर्धन पनि गर्ने गर्दछ यसले। अब हेरौँ types of letter of credit, प्रतिपत्रका प्रकारहरू। प्रतिपत्रलाई दुई भागमा विभाजन गर्न सकिन्छ, रेभोकेबल र इरेभोकेबल। फेरि इरेभोकेबललाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा confirmed irrevocable letter of credit र अर्को unconfirmed irrevocable letter of credit भनेर दुई किसिममा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ रेभोकेबल लेटर अफ क्रेडिट। यहाँ मैले डिफिनेसन राखेको छु, विक्रेतालाई कुनै जानकारी नदिई जुनसुकै बेला पनि परिमार्जन तथा रद्द गर्न सकिने खालको प्रतिपत्रलाई रेभोकेबल प्रतिपत्र भनिन्छ। यो पत्र भनेको एकदम निरुत्साहित पत्र हो, यसमा विक्रेतालाई साह्रै गाह्रो हुन्छ, यसले विक्रेतालाई एकदम असमञ्जसमा पारिदिन्छ। मानौ विक्रेताले यो कस्तो किसिमको हो भन्दाखेरि दुईटा बिचमा क्रेता र विक्रेता, जसले बिक्री गर्छ निर्यात अथवा निर्यातकर्ता आयातकर्ता भनेर बुझ्नुहोस्। आयातकर्ता र निर्यातकर्ता बिचमा पहिला आयातकर्ताले प्रतिपत्र जारी गर्ने हो, आयातकर्ताले प्रतिपत्र जारी गर्यो, त्यसपछि निर्यातकर्ताले के गर्छ, यदि उसले रेभोकेबल लेटर अफ क्रेडिटबाट प्रतिपत्र जारी गरेको छ भने यस प्रकारको भनेपछि के हुन्छ त, विक्रेताले सामान किन्यो अथवा प्रोडक्ट गर्यो अथवा प्रोडक्सन गरेर अथवा अरू कहीँबाट किनेर ल्याएर, दलाल पनि हुनसक्छ होइन, त्यसले ल्याएर यदि बेच्यो भने, ल्याएर तयार राख्यो अब म पठाइदिन्छु भनेर, अनि त्यो बिचमै केही खबर नगरिकन ब्याङ्कलाई के भनिदियो अर्कोले, किन्नेले आयातकर्ताले म अब लिन्न, मलाई महँगो भयो अथवा केही रिजनै नदिइकन म लिन्न भनिदियो भने के हुन्छ त, त्यसपछि सक्यो, लेटर अफ क्रेडिट जारी गरिएको थियो, त्योसँग पनि केही सरोकार छैन, भइसक्यो, सक्यो, कामै सक्यो भन्ने हुन्छ यो रिभोकेबल लेटर अफ क्रेडिट। त्यही भएर विक्रेतालाई चाहिँ साह्रै गाह्रो पार्छ। खरिदकर्ताले जुनसुकै बेला पनि केही तथा सम्पूर्ण शर्तहरू परिमार्जन नगरिकन पनि विक्रेतालाई म लिन्न भनेर भनिदिन्छ। त्यही भएर विक्रेताको उच्च जोखिम हुने गर्छ हैन। उत्पादन गरेर अथवा कहीँबाट ल्याएर राखेको हुन्छ, त्यो खण्डमा विक्रेतालाई साह्रै गाह्रो पर्न गयो र यो प्रतिपत्र खरिदकर्ताको पक्षमा भएको हुन्छ र खरिदकर्ताले यस्तो खालको पत्रको चाहना राख्छ भने विक्रेताले यस्तो खालको प्रतिपत्रको स्वीकार गर्ने गर्दैन, किनभने उसको पक्षमा होइन यो, एकदम गाह्रो हुन्छ उसलाई। कसैले अब सबै थोक लिन्छु भन्ने पछि चाहिँ छोडिदियो भने त कति गाह्रो भयो त बेच्नेलाई। त्यस्तै अर्को छ इरिभोकेबल लेटर अफ क्रेडिट। के हो त इरिभोकेबल लेटर अफ क्रेडिट? विक्रेतासँगको पूर्व अनुमति लिएर मात्र परिमार्जन तथा रद्द गर्न सकिने खालको प्रतिपत्रलाई के भनिन्छ त? इरिभोकेबल प्रतिपत्र भनिन्छ। विक्रेतासँगको पूर्व अनुमति लिएर मात्र रद्द तथा परिमार्जन तथा रद्द गर्न सक्ने। अघिकोमा रिभोकेबलमा के थियो? क्रेताले अथवा निर्यातकर्ताले केही खबर नगरिकन प्रतिपत्र क्यान्सल गर्न सक्थ्यो, तर इरिभोकेबल लेटर अफ क्रेडिटमा विक्रेतासँग अनुमति लिएर अथवा परिमार्जन गरेर मात्र गर्न सक्ने, अथवा गर्यो भने उसँग रहेको खेमामा रहेको उसको खातामा रहेको रकमलाई विक्रेतालाई ब्याङ्कले प्रदान गर्न सक्छ अथवा उसमाथि इन्टरनल कारबाहीहरू हुन सक्छ। उसले लेटर अफ क्रेडिट यत्तिकै बिना अनुमति अथवा स्वीकृति परिमार्जन गर्न पाउँदैन नलिकन। त्यस्तै प्रतिपत्र परिमार्जन वा रद्द गर्न पर्यो भने पनि विक्रेताको पनि सहमति चाहिन्छ नै, सहमति लिने अनि बल्ल गरेको पछि विक्रेतालाई यो प्रतिपत्र जारी गर्न, इरिभोकेबल लेटर अफ क्रेडिट जारी गर्न अथवा स्वीकार गर्न गाह्रो हुँदैन विक्रेतालाई। किन? किनभने उसले अर्को क्रेताले यदि म लिन्न सामान भन्नु पर्यो भने पनि उसले अनुमति दिएर स्वीकृति गरेर बल्ल गर्न मिल्छ। त्यसले गर्दाखेरि विक्रेतालाई गाह्रो हुँदैन र सहजै स्वीकार गर्छ। यो यस्तो किसिमको प्रतिपत्रलाई विक्रेताले सहजै स्वीकार गर्छ। एक पक्षमा बढी लचकदार पनि छैन यो, कुनै एक पक्षमा पनि न क्रेतामा लचकदार छ न विक्रेतामा लचकदार छ। अब यसलाई पनि दुई किसिमले डिभाइड गर्न सकिन्छ। इरिभोकेबल प्रतिपत्रलाई पनि दुई किसिमले, कन्फर्म्ड इरिभोकेबल प्रतिपत्र र अनकन्फर्म्ड इरिभोकेबल प्रतिपत्र गरी दुई किसिममा यसलाई विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ नेगोसिएटिङ अनकन्फर्मलाई के भन्ने, नेगोसिएटिङ ब्याङ्कले, सरी कन्फर्म लेटर अफ क्रेडिटलाई नेगोसिएटिङ ब्याङ्कले पनि विक्रेतालाई भुक्तानीको ग्यारेन्टी गर्न जारी गरेको प्रतिपत्रलाई कन्फर्म्ड प्रतिपत्र भनिन्छ। भन्नुको अर्थ जस्तै जुन ब्याङ्कसँग लास्टमा पैसा लिनु छ क्रेताले, हैन, विक्रेताले जोसँग पैसा लिनुपर्ने छ त्यो ब्याङ्क पनि यसमा के हुन्छ त, इन्भल्भमेन्ट हुन्छ, त्यसले पनि ग्यारेन्टी दिन्छ है म गरिदिन्छु भनेर। दुई किसिमको ब्याङ्क हुन्छ, एउटा क्रेतानिर एउटा विक्रेतानिर। प्रतिपत्र कसले जारी गर्छ सबभन्दा पहिला? क्रेताले। त्यो ब्याङ्क भनेको नेगोसिएटिङ ब्याङ्क हो र इस्युइङ ब्याङ्क भनेको जसले अर्को देशमा रहेको भुक्तानी गर्ने। त्यस्तै अनकन्फर्म लेटरको इस्युइङ ब्याङ्कले मात्र विक्रेतालाई भुक्तानीको ग्यारेन्टी दिन्छ र त्यस्तोलाई अनकन्फर्मड भन्ने। अर्को ब्याङ्कले, सुरुको ब्याङ्कले मात्र दिने, अर्को ब्याङ्कले दिने कुरा हुँदैन। त्यहाँनिर धेरै किसिमको छ, बिमाहरू हुन्छ, कहिले सामानहरू केही भइदियो भने फेरि बिमा कम्पनी पनि इन्भल्भमेन्ट आउँछ त्यहाँनिर निर्यात आयात गर्दाखेरि, होइन, त्यस्ता कुराहरू छन्। हस् त, यही किसिमका कुराहरू रहेका छन्। अनि म थोरै यसको बारेमा अझ चर्चा गर्छु, कन्फर्म लेटर अफ क्रेडिट र अनकन्फर्म लेटर अफ क्रेडिटको बारेमा। जस्तै कि नेगोसिएटिङ ब्याङ्कले इरिभोकेबल प्रतिपत्र मात्र भुक्तानीको ग्यारेन्टी गर्दछ। यस्तो किसिमको प्रतिपत्र जुन हुन्छ नि, इस्युइङ ब्याङ्क तथा नेगोसिएटिङ ब्याङ्क दुवैले विक्रेतालाई भुक्तानीको निश्चितता गरेको हुन्छ कि तपाईँले बिक्री गर्यो भने म चाहिँ आउँछु, हामी बेहोर्छौँ, दुईजना मिलेर बेहोर्छौँ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर। त्यस्तै अनकन्फर्ममा के हुन्छ, मात्र विक्रेतालाई भुक्तानी गर्ने ब्याङ्क जुन हुन्छ इस्युइङ ब्याङ्क, त्यसले मात्र ग्यारेन्टी दिएको हुन्छ, नेगोसिएटिङ ब्याङ्कले ग्यारेन्टी गरेको हुँदैन, त्यस्तै नेगोसिएटिङ ब्याङ्कले इस्युइङ ब्याङ्कको निर्देशन अनुसार र इस्युइङ ब्याङ्कले गरेको भुक्तानी अनुसार फर्छ्यौट गर्ने काम गर्दछ यो लेटर अफ क्रेडिटले, अनकन्फर्म लेटर अफ क्रेडिटले। हस् त, यसका साथै तपाईँहरू च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला, लाइभमा पनि आउनुहोला र साथसाथै तपाईँहरू प्लास्टिकको प्रयोगमा सकेसम्म धेरै कमी ल्याउनुहोस्, सकेसम्म प्रयोग नगर्नुहोस्। तपाईँहरू हस् त, आइदिनु भयो, सुनिदिनु भयो, धन्यवाद।